श्रीमान ओम प्रकाश बस्नेतज्यू, उहाँ सोसियल एक्टिभिस्ट हुनुहुन्छ। उहाँ भारतीय गोर्खा परिसङ्घको आसाम राज्यिक समितिको उहाँ अर्गनाइजिङ सेक्रेटरी हुनुहुन्छ र गोर्खा सांस्कृतिक परिसङ्घको राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ। उहाँ आजको एनआरसी विषयको भारतको सुप्रिम कोर्टमा भएको सुनवाईमा उहाँ पनि पार्टिसिपेन्ट हुनुहुन्थ्यो र उहाँले आजको कुन कुन खालको कोर्टको कारबाहीको कस्तो अवलोकन गर्नुभयो, कस्तो मूल्याङ्कन गर्नुभयो, उहाँबाट केही सुनौँ।
नमस्कार। आज यहाँ माननीय उच्चतम न्यायालयमा जुन चाहिँ सुनवाई भयो, त्यो सुनवाईमा आफूलाई यहाँ उपस्थित रहन पाउँदा मैले आफूलाई सौभाग्यशाली ठानेको छु। अरू विशेष गरी एउटा गोर्खाको सन्तान हिसाबले आजको सुनवाई गोर्खाहरूको लागि अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक छ वा थियो भन्ने कुराहरू म भन्न चाहन्छु। किनभने मलाई लाग्छ सर्वप्रथम आज अदालत परिसरमा माननीय जज साहबले तीन तीनचोटि गोर्खाहरूको नाम यहाँ लिनुभयो। त्यसकारणले पनि आजको दिन गोर्खाहरूको लागि अत्यन्त अत्यन्त मूल्यवान छ भन्ने कुराहरू म भन्न चाहन्छु। र आजको सुनवाई यस प्रकारले सुरु हुन्छ। नरिमान जज नरिमान साहब र रञ्जन गोगोई अदालतमा आउने साथसाथ उहाँहरूले इतिमध्ये जुन चाहिँ डिसिजन लिइसक्नु भएको थियो त्यो बारेमा यहाँ खुलासा गर्नुहुन्छ। उहाँहरू भन्नुहुन्छ कि असम राज्यिक एनआरसीका असम राज्यिक समन्वय प्रतीक हाजेलाज्यूले जुन चाहिँ 10वटा डकुमेन्टको कुराहरू यहाँ गर्नुभएको थियो, जुन चाहिँ आवेदन गर्नुभएको थियो, 10वटा डकुमेन्ट मात्र एक्सेप्ट गर्नुपर्छन् भन्ने कुराहरू, त्यसलाई समर्थन गर्दै कोर्टले यो डिसिजन दिन्छ कि सर्वमोट 60 दिनको समय तोकेर 30 दिनसम्म 10वटा डकुमेन्टमा मात्रै कम्प्लेन्ट्सहरू गर्नको लागि कोर्टले अनुमति दिन्छ र त्यो हिसाबले आउने 25 तारिकदेखि कम्प्लेन्ट्सहरू लिनको लागि राज्यिक समन्वयलाई आदेश जारी गर्दछ। र साथसाथ यो कुरा पनि राज्यिक समन्वयलाई भन्दछ कि यो 30 दिनभित्रमा त्यो जम्मै सिचुएसन अध्ययन गरेर त्यसको एउटा गुप्त रिपोर्ट सुप्रिम कोर्टलाई उहाँले सबमिट गर्नुपर्दछ र त्यो रिपोर्ट अध्ययन गरेपछि 10वटा डकुमेन्ट मात्रै एलाउ गर्दा कस्तो खालको सिचुएसन सुरु हुन्छ वा त्यहाँ कति मान्छेहरू अरू छोडिन्छन्, अरू 5वटा डकुमेन्ट्स एलाउ नगर्दा केही मान्छेहरू धेरै मात्रामा मानिसहरू छोडिन्छन् कि क्या हो भन्ने कुराहरू अध्ययन गरेपछि प्रयोजन बोध गर्यो भने अदालतले पछि अरू 5वटा डकुमेन्ट पनि एलाउ गर्न सक्छ भन्ने कुराहरू आज रञ्जन गोगोईको अदालतले यहाँ राख्यो। र जतिखेर विपक्षका वकिलहरूले अरू 5वटा डकुमेन्ट्सलाई पनि भ्यालिड गर्नुपर्छन् भन्ने कुराहरू राखेको थियो, त्यतिखेर रञ्जन गोगोईज्यूको अदालतले यो कुरा भन्यो कि अदालतको ढोका बन्द भइसकेको छैन र आउने 30 दिनसम्म अब्जर्भेसनको लागि मात्रै 10वटा डकुमेन्ट एलाउ गरिएको हो, त्यहाँ पछाडि प्रयोजन भयो भने अरू 10वटा डकुमेन्ट पनि एलाउ गर्न सक्छ कोर्टले भन्ने कुराहरू जानकारी दिनुभयो। र
धन्यवाद।
विशेष गरी अब गोर्खाहरूको कुरो चाहिँ यस प्रकारले कोर्टमा उत्थापन भयो। प्रशान्त भूषण साहबले, एडभोकेट प्रशान्त भूषणज्यूले गोर्खाहरूको जुन चाहिँ उपाधि हो, गोर्खाहरूको धेरै उपाधिहरू हुन्छन्, एउटै मान्छेको विभिन्न उपाधि लेख्छन् भन्ने कुराहरू यहाँ उपस्थापन गर्दाखेरि उहाँले हास्य वा व्यङ्ग्यात्मक स्वरले यस्तो चालले सोध्नुभयो, how many Gorkhas are there भनेर दुई तिन खेप क्वेसन गर्नुभयो एउटा मजाकको स्वरमा। र उहाँहरूले आफ्नो आफ्नो इन्ट्रेस्ट देखाउनु भयो गोर्खामाथि। र प्रशान्त भूषणज्यूले भन्नुभयो जे 8जना व्यक्तिहरू यस्तो खालको जुन चाहिँ टाइटलको मिसम्याच अथवा जुन चाहिँ सारनेमको मिसम्याच 8वटा केसहरू छन् भन्ने कुराहरू गर्दाखेरि कोर्टले आउने दिनहरूमा उहाँको कुराहरू सुन्ने कुराहरू गर्यो। र साथसाथै भागोपको भएर हाम्रो वकिल सञ्जीव छेत्रीज्यूले गोर्खाहरू पनि एनआरसीमा छुटेका छन् भन्ने कुराहरू राख्दाखेरि रञ्जन गोगोईले सोध्नुभयो how many Gorkhas are left भनेर सोद्धा उहाँले भन्नुभयो तकरिबन 2 लाख गोर्खाहरू छुटेका छन् भन्ने कुराहरू राख्दाखेरि उहाँले भन्नुभयो आउने दिनहरूमा गोर्खाहरूको कुरो पनि अदालतले सुन्नेछ। र आज चाहिँ विशेष गरी यो जुन चाहिँ कम्प्लेन्ट्सको लागि वा आवेदनको लागि के के डकुमेन्ट्सहरू वा कतिवटा डकुमेन्ट्सहरू दिनुपर्ने हुन्छ भन्ने कुराहरू मात्रै निश्चित गर्नको लागि आजको कोर्टले यहाँ सिद्धान्त दियो। र आउने 25 सेप्टेम्बरदेखि यो जुन चाहिँ आवेदन गर्ने प्रक्रिया सुरु हुन्छ र आउने 23 अक्टोबरमा फेरि रिसुनवाईको लागि कोर्टले समय दिएको छ र आउने 23 तारिक फेरि यहाँ कोर्ट बस्नेछ। त्यस दिन हामीलाई थाहा हुन्छ परवर्ती समयमा कोर्टले हामीमाथि कस्तो खालको कुराहरू यहाँ व्यक्त गर्नेछ। धन्यवाद।